नाटक पनि गर्छ यो सर्पले।
ल
ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै डराइ पनि रहेको छ यो सर्प।
नाटक पनि गर्छ यो।
साथीहरू नमस्कार है, म सर्प उद्धारकर्ता गणेश र आज भने चाहिँ तपाईँहरूले मेरो यहाँ अगाडि देख्न सक्नुहुन्छ एउटा यो झोलामा चाहिँ इङ्ग्लिसमा यसलाई कप्पर हेरेड ट्रिङ्केट भनिन्छ भने नेपालीमा यसलाई चाहिँ सिङ्गारे सर्प। यो प्राय जस्तो अलिकति चिसो एरिया, पहाडी एरियातिर मात्रै पाइन्छ भने यो चाहिँ मोरङको उर्लाबारी 3 नम्बर 10 पिकेदेखि माथि धिमाल गेटभित्र चाहिँ सुपारी फ्याक्ट्री, सुपारी गोदामबाट चाहिँ मैले उद्धार गरेर ल्याएको यो सर्प हो र एकदमै ठुलो बिग साइजमा छ। र हामीले यत्रै सर्प चाहिँ कप्पर हेरेड सिङ्गारे सर्प धरानको भ्यू पोइन्टमा उद्धार गरेको थियौँ। उहाँहरूले किङ कोब्रा भनेर बोलाउनु भएको थियो, त्यही सर्प हो। र यो एरियामा कम मात्रामा पाउँछ तराई एरियामा सर्प भने आज निकै समय पछाडि मैले यो सर्प फेला पारेको छु। र तपाईँहरूलाई सबैभन्दा सुरुमा चाहिँ म गोमन सर्प देखाउँछु है। र यहाँ चाहिँ गोमन सर्प छ। र यो चाहिँ उर्लाबारी 3 नम्बर एसएमएस होटलको हाम्रो मनु दाईले चाहिँ उद्धार गरेर ल्याइदिनु भएको थियो होइन। भाइ मैले सर्प उद्धार समाएर ल्याएको छु, बङ्गुरको खोरमा चारो दिनु जानुभएको रहेछ र यो सर्प चाहिँ उहाँले भेटाउनु भएछ। अनि खेलाए खेलाए एकछिन अनि लट्ठीले टाउकोमा थिचेर समाए भन्दै हुनुहुन्थ्यो अनि मलाई ल्याइदिनु भएको थियो। उहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियोबाट दाइलाई। उहाँ पनि प्राकृतिक प्रेमी हुनुहुँदो रहेछ, उस्तै भए मारेर फालिदिनुहुन्थ्यो है। र सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई आज यो गोमन सर्प धेरै हेर्नु भएको छ तपाईँहरूले है। र गोमन सर्प भन्दा पनि म यो कप्पर हेरेड ट्रिङ्केट सिङ्गारे सर्पलाई देखाउने प्रयास गरिरहेको छु। ल, यसलाई चाहिँ म निकाल्दैछु है। र एकदमै बिग साइजमा छ। मैले त सुरुमा हेर्दाखेरि धामन सर्प भनेको थिएँ र यसको फेरि आधी भागबाट चाहिँ सिधै गोमन धामन जस्तो देखिन्छ, आधी मात्रै सिङ्गार छ क्या, यसको चाहिँ बुट्टा छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी यसले चाहिँ उडी उडी टोक्छ, देख्नुहोस्, हेर्नुहोस्। र यसले चाहिँ मरे
नाटक पनि गर्छ यो।
लास्टै रिसाइरहेको छ।
ल
ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै डराइ पनि रहेको छ यो सर्प। तपाईँहरूले राम्रोसँग हेर्नु होला है। र तपाईँहरूले देखि नै हाल्नुभयो, मलाई चाहिँ बार बार एट्याक गरिरहेको छ। यहाँ कपडामा पनि टोक्यो। हो साथीहरू, यही सर्पलाई सिङ्गारे सर्प भनिन्छ नेपालीमा भने, इङ्ग्लिसमा कप्पर हेरेड ट्रिङ्केट। निकै नै रिसाइरहेको छ र एक्सन सर्प पनि भनेर यसलाई चाहिँ चिनिने गरिन्छ। पूर्ण रूपमा अविषालु सर्प। र हामीले यो खेलाइरहेको देखेर चाहिँ तपाईँहरूले नखेलाउनु होला भन्न चाहन्छु। र हेर्दाखेरि यस्तो देखिए पनि पूर्ण रूपमा अविषालु सर्प हो यो चाहिँ।
गएछ।
कहाँ भयो पक्नु? बचाउँछ होला मलाई।
र साथीहरू, यसलाई नै नेपालीमा चाहिँ सिङ्गारे सर्प, इङ्ग्लिसमा कप्पर हेडेड ट्रिङ्केट भनिन्छ। पूर्ण रूपमा अविषालु। यो सर्पले तपाईँ हामीलाई डसिहालेमा, टोकिहालेमा चाहिँ हामी उपचार केन्द्र हस्पिटल जानु पर्दैन र पूर्ण रूपमा अविषालु सर्प। राम्रोसँग हेर्नुहोला, राम्रोसँग चिन्नुहोला भन्न चाहन्छु। र यो सर्प चाहिँ अलिकति पहाडी एरियामा चाहिँ पाइन्छ। र साथीहरू, यो चाहिँ पुरै गलिसकेको अवस्था छ। यसलाई चाहिँ अब म जङ्गलमा छोडिदिन्छु। तपाईँले राम्रोसँग हेर्नुहोला र यसलाई थोरै म चिनाउने प्रयास गर्छु। र नजिकबाट यसलाई देखाइदिनु है। यसको टाउकोमा चाहिँ यस्तो खालको चिन्ह हुन्छ, यसलाई नै कप भनिन्छ, कप्पर हेडेड ट्रिङ्केट सिङ्गारे। यसको टाउकोदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुच्छरसम्म चाहिँ यसको चाहिँ सिँगारले भरिएको बुट्टै बुट्टा बुट्टै बुट्टा हुन्छ। र यो चाहिँ धेरै बुढो भएको कारणले, धेरै उमेर छिप्पिएको कारणले गर्दाखेरि चाहिँ यसको आधी भागदेखि चाहिँ यसको सिँगार, यो बुट्टा छैन। हेर्नु, यहाँदेखि उँधो चाहिँ गोमन सर्प, धामन सर्प जस्तो देखिन्छ र पुच्छर चाहिँ यसको पहेँलो छ। ए, पुच्छर पहेँलो छ। र यसलाई चाहिँ म धेरै असर नपुऱ्याई जङ्गलमा छोडिदिन्छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र हाम्रो पेज स्नेक गणेशलाई सबले फलो गरेर धेरैजना जोडिनु भएको छ। अब 1 लाख पुग्नलाई चाहिँ 2-3 हजार मात्रै बाँकी छ है। ल, म यसलाई छोडिदिन्छु। ल जानुहोस्, तपाईँ मान्छेको छेउमा नपर्नु, जानु, कसैलाई पनि असर नपुऱ्याउनु है। अरे ओ जाऊ जाऊ जाऊ, ल जाँदैछ, जाऊ जाऊ, जुम गरेर देखाउनु थोरै। हेर्नु जाँदैछ,